नौ संस्करणको यो एनबिए क्लब लिग च्याम्पियनसिपमा छौँ आज हामी र आज भर्खरै मात्र खेल सम्पन्न भएको छ गण्डकी प्रदेश र नेपाल पुलिस क्लब बीच। दुवै टिमलाई एकदमै दावेदारको रूपमा हेरिरहेको थियो र यस बीचमा हामी कुराकानीमा जोडिएका छौँ गण्डकी प्रदेशका लामो समयदेखि साबिक पश्चिमाञ्चल हुँदै हाल गण्डकी प्रदेशसम्म खेल्दै आइरहनुभएका राजन दर्लामी मगर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विशेष त कस्तो रह्यो आजको यो खेल?
आजको खेल अलिकति प्रेसर, किनभने उतापट्टि बढी नै नेसनल प्लेयरहरूको जमात भएको टिम हो र अहिले समय नेपालको सबभन्दा बढी च्याम्पियन मेडलिस्ट, अब गोल्ड मेडलिस्ट टिम हो। त्यही भएर हामीलाई अलिकति टफ म्याच पनि थियो र अलिकति प्रेसर पनि थियो, किनभने नेपालको टप टिमै उही अहिले देखिएकोमा नेपाल पुलिसभन्दा अरू कोही पनि छैन। गाह्रो थियो, तर त्यस्तो भयो। अब विदेशी खेलाडीहरूको कम्बिनेसन अट्याक र हामीले गरेको सपोर्टले इजी नै भयो लगभग गेम चाहिँ।
जस्तो हजुरको व्यक्तिगत रूपमा कुरा गर्ने हो भने गण्डकी प्रदेशमा केही समय हराउने केही समय आउने, अब त गेम घट्यो होला भने फेरि पहिलाको नै लयमा नै देखिने हामीले पाइरहेका छौँ। यसको आफूलाई फिजिकल फिटनेस र मैदानमा राखिराख्नको लागि के गर्नुहुन्छ?
सबैभन्दा ठुलो कुरो मेहनत हो होइन। अब कसैले नकारात्मक कुराहरू गर्दै गर्दाखेरि त्यो नकारात्मक कुरालाई सकारात्मक ढङ्गले हेरेर मेहनत गर्नुभयो भने, गरियो भने अवश्य पनि आइन्छ भन्ने कुरा। तर अझै टप फर्ममा त आएको छैन, अझै म मेहनत गर्नेछु।
विशेष त हजुरको सँगसँगै हजुर त अलिकति पछाडि अब राजन दर्लामी मगरको विकल्प बन्दैछ भनेको कुञ्जन साईलाई यो प्रतियोगिता भने लगातार हामीले मैदान बाहिर देखिरहेका छौँ, कारण के?
यो अब कोचहरूलाई थाहा होला होइन विषयमा, र अब अहिले आएर खेलिरहेको छु। अब रिसेप्सनको लागि खेल्दैछु। अब डिफेन्स पनि बिस्तारै हुँदैछ, टिम कम्बिनेसन अनि भाषा कोअर्डिनेसन पनि छ। टिम कोअर्डिनेसन चाहिँ गर्न सक्ने चाहिँ मेरो अब्बल क्षमता पनि छ, यो चाहिँ घमण्ड गरे है त्यो विषयमा चाहिँ है।
हजुर, केही इन्जरी त देखिएको होइन नि हामीले कुञ्जन साईलाई?
भाइको के अरे देब्रे हातको बुढी आउनमा चाहिँ हिजो रिसेप्सन प्र्याक्टिस गर्दा दुखाइ छ, तर भाइले पनि तपाईँ खेल्नु दाइ भन्नुभएको छ।
हजारौँको सङ्ख्यामा भएका दर्शकहरू लगभग 60% भन्दा बढी गण्डकीको पक्षमा देखिएको छ। त्यो गण्डकीको लागि आउने हुटिङले खेलमा मैदानमा कस्तो प्रभाव पार्छ?
उहाँहरू नै हाम्रो ऊर्जा भनेको, जुन फ्यान फलोइङ अब खेलाउँ भन्ने चाहिँ ऊर्जा आउने भनेको त सपोर्टरबाट हो नि त होइन। जति राम्रो खेले पनि त काम छैन, त राम्रै होइन भने डोमिनेसन भयो भने त को खेल्न सक्छ र होइन। हाम्रो ऊर्जा भनेको सपोर्टर नै हो।
यो ऊर्जा अब भोलिका दिनमा कस्तो देखिन्छ?
यो ऊर्जा अब हामीले अब राम्रो रिजल्टहरू दिँदै गयो भने, गइयो भने अब अवश्य पनि ऊर्जा सकारात्मकै रहिराख्ने हो। बिस्तारै टिम डाउन भइसकेपछि अब कतिपय फ्यानहरू त जो राम्रो खेल्छ त्यसलाई सपोर्ट गर्ने छ नि त। त्यही भएर पछि गण्डकी प्रदेश अब सिभिल टिम भइकन पनि अब।